गाईजात्रा पनि त यो त हाम्रो मल्लकालीनदेखि नै गाईजात्रा चाहिँ नि मनाउँदै गर्दै आएछ होइन। हाम्रो मल्लकालीनमा हाम्रो राजा प्रताप मल्लको छोरा चाहिँ नि बितेर एकदम महारानी चाहिँ एकदम भावविह्वल भएर आफ्नो छोरा बितेकोमा अनि सबै प्रजाहरूले उहाँको मात्र छोरा होइन कि सबैको घर घरमा मान्छे बितेछ भन्ने एउटा सिम्बोलिक रूपमा चाहिँ नि गाईजात्रा मनाउने प्रवृत्ति त्यो छ। अब त्यही अनुसारले अहिले पहिले पहिला त्यो एउटा भावनात्मक रूपमा गाईजात्रा के छ भन्दाखेरि आफ्नो परिवारलाई सान्त्वनाका साथ र सबैले देखाउने हिसाबले त्यसरी जाने गाईजात्रा। तर अहिलेको गाईजात्रा कस्तो भयो भने अब माग्ने गाईजात्रा भयो क्या अब होइन, जो पनि आउने जसले पनि एउटा लगायो त्यो माग्ने हिँड्ने, अब कति कति ठाउँमा त लुटेर हिँडेछ पनि कुरा धेरै आयो। तर अहिले गाईजात्रालाई पनि अलिकति विकृतिमा गएछ क्या। तर अब अलिकति हाम्रो अब समुदायहरूले अलि अब आजकल जागरुक भएर त्यतातिरहरूले चाहिँ निरुत्साहित पनि गरिरहेको पनि छ होइन। अहिले गाईजात्राको मेन त्यही हो होइन। गाईजात्रा त नेवार समुदाय मात्र होइन, गाईजात्रा मलाई जहाँसम्म लाग्छ यहाँ काठमाडौँ मात्र होइन कि बाहिर बाहिर पनि छ, मनाउने छ, प्रवृत्ति छ होइन। तर गाईजात्रा भने विशेष त त्यही कारणले मात्र मनाएको हो कि जुन चाहिँ नि अब त्यो यो भनाइअनुसारले राजाको छोरा बित्दाखेरि होइन, जुन अब एकदम भावविह्वल भएर महारानीले चाहिँ भएर बसेर अनि त्यो एउटा अब यो के छ भन्दाखेरि एउटा जागरुक यो त्यो होइन कि सबैको घरमा मान्छेहरू बितेको हुन्छ होइन, त्यसलाई नै निरन्तर रूपमा त्यो चिज देखाउनलाई पनि भयो। त्यसलाई चाहिँ एउटा सोखमा होइन कि यसलाई जात्राको रूपमा पनि जानुपर्छ। हामीले त्यो यो चाहिँ मरण भनेको चाहिँ नि हुने चिज नै हो, ध्रुव सत्य कुरा हो, त्यो चाहिँ नि कसैले रोकेर रोक्न सक्ने पनि होइन भन्ने कुराको एउटा भावनात्मक सन्देश दिनलाई पनि यो गाईजात्रा मनाएको हो। त्यो अहिले त भन्यो भने अहिले धेरै यो हाम्रो सरोकार विषयवालाहरू जुन यो गाईजात्रामा हेर्नेहरूबाट सबैले चाहिँ अहिले त्यसलाई निरन्तरमा कसरी गर्नुपर्छ, जसरी अहिले तपाईँले अहिले भोलि नै गाईजात्रा हो सबैले देखा पनि देखे एउटा वेशभूषा लगाएर जुन माग्नेहरू सबै आएर त्यो माग्ने रूपमा चाहिँ गयो क्या। त्यही कारण त्यो चाहिँ अहिले भनौँ अलिकति चाहिँ अब सबै चाहिँ जागरुकता भएर चाहिँ त्यसलाई निरुत्साहित गर्दैछ अहिले। अब त्यो अहिलेको नयाँ पुस्ता भनेको मलाई जहाँसम्म लाग्छ अब हाम्रो देशमा नयाँ पुस्ताको सोचै विदेशमा जाने मात्र भइरहेछ। त्यो संस्कृति पर्व के भनेर उनीहरूलाई त्यतिको चासो देखिरहेको अवस्था छैन। अब त्यसको लागि चाहिँ नि अब राज्यले नि यो संस्कृतिलाई कसरी बचाउनुपर्छ, यो के गर्नुपर्छ होइन, त्यो अलिकति हरेक चिजमा ध्यान दिनु पर्छ जस्तो लाग्छ मलाई।
फरक त अब पहिले पहिले जनसङ्ख्या उतिको थिएन, कमै यो मरेको मान्छेको भन्दाखेरि यो मल्लकालदेखि नै, प्रताप मल्लकालदेखि नै चलाएको हो। यो एउटा राजाको स्वास्नी 4 दिनसम्म रोएर अनि राजाले त्यो स्वास्नी चाहिँलाई यो कुरा त भन्नुभयो होला हो यहाँले, त्यो जनताको मान्छेहरू पनि कति मरेको छ भनेर देखाउनुको लागि प्रताप मल्लले चलाएको हो यो गाईजात्रा। अनि यहाँ अहिले तपाईँको त्यो गाईजात्राको दिनमा चाहिँ यो यहाँ टोपी जस्तै लाएर ल्याउँथ्यो, अथवा गाई नै पनि लैजान्थ्यो होइन। अनि मरेको मान्छेले चाहिँ तपाईँको रोटी बाँड्थ्यो, मरेको मान्छेको नाउँमा रोटी बाँड्थ्यो। अहिले चाहिँ तपाईँको धेरै जनसङ्ख्या भयो होइन। अहिले उतिको अहिले पनि छ बाँड्ने त, उतिको त फरक छैन। पहिले पहिले अलि अश्लील शब्द गरेर ल्याउँथ्यो, फोहोर फोहोर कुरा पनि होइन। अहिले त्यो सोसाइटीले दिएन, त्यो सोसाइटीले नदिएकोले, समाजले नदिएकोले अहिले त्यो ल्याउने बन्द भयो। अनि धेरै जसो यहीँबाट ल्याउँथ्यो। अनि यो टोलमा तपाईँको 15 सालमा यो टोलबाट चाहिँ तपाईँको गाईजात्राको विषयमा चाहिँ यो ख्याल भन्ने नेवारमा त्यो लिएर हामीले चाहिँ यो टोलबाट चाहिँ हामीलाई चाहिँ हनुमान ढोकाबाट प्रायः पैसा प्रायः दिएको थियो। हनुमान ढोकाबाट 500 हो कि कति 700 त्यो बेला 50 वर्ष 60 वर्ष पहिले। त्यसको विषयमा चाहिँ अनि त्यो पैसाले हामीले यहाँ टोलको सबै केटाकेटीहरूलाई भोज खुवाएको थिएँ, भोज खुवाएको थिएँ। त्यसरी हामीले दुईपटक याकथुम्बा भन्ने तपाईँको आइजिपी थियो, उहाँले पनि अलि अत्याचार गर्थ्यो, तानाशाही चलाउँथ्यो कि। उहाँको विषयमा पनि हामीले हँसाउने तरिकाले याकथुम्बाको भ्याबरथुम्बा भनेर निकाले, छ्याला निकालेको गाईजात्रा जस्तै। त्यसबाट पनि हामीले प्राइज पाएँ, हनुमान ढोकाबाट नै प्राइज पाएको। अरू त केही होइन, अरू त केही फरक छैन गाईजात्रामा। पहिलेको र अहिलेकोमा चाहिँ त्यस्तै हो। अहिले अश्लील शब्द छैन, पहिलेकोमा छ। बिक्री त सरकारले बिग्रिएको, सरकारले नै विकृति बिगार्छ भनेदेखि सरकारको नै गाईजात्रा चलिरहेको छ होइन भन्नुहोस् त।
हजुर।
अरूहरूले पनि मनाउँछ, नेवार समुदायले मात्रै होइन कि अरूले पनि, थरी थरीको जातको मान्छेले पनि, बुद्धिस्टहरू होइन, यो जस्तै बुद्धिस्ट, मानन्धर यिनीहरूले पनि मनाउँछ। यो लैजान्छ, कसैको गाईजात्रा लैजान्छ, कसैको चाहिँ तपाईँको बाजा बजाएर लैजान्छ, अनि पैसावालाहरूको चाहिँ बाजा बजाएर लैजान्छ, अनि पैसा नहुनेहरूको चाहिँ आर्थिक कमजोरी हुनेहरूको चाहिँ तपाईँको गाईजात्रा नै बनाएर पठाउँछ। अरू त केही होइन। अब जस्तो कि कुनै मान्छेको चाहिँ तपाईँको मान्छे मऱ्यो, उसको अब त्यो गाईजात्रा पठाउने मान्छे कोही भएन भनेदेखि गाई पठाइदिन्छ, गाईलाई पूजा गरेर देश घुमाउँछ। यहाँ भक्तपुरमा अलग्गै छ, यहाँ काठमाडौँमा अलग्गै छ, फरक फरक छ, ललितपुरमा अलग्गै छ, दिन पनि फरक फरक छ, फरक फरक छ।
यो गाईजात्रा चाहिँ कति दिन मनाइन्छ?
खास गरेर पहिले त 8 दिन मनाउँथ्यो, अहिले चाहिँ त्यतिको मनाउँदैन। पहिले पहिले 8 दिनै मनाउँथ्यो। हामीलाई प्राइज दिएको बेलामा चाहिँ 8 दिन पनि हामीले घुमाएँ सहर। त्यो आफ्नो अब देशअनुसार चाहिँ अब पाटनको अलग्गै तरिका, भक्तपुरको अलग्गै तरिका, यहाँ काठमाडौँको अर्कै तरिका, तरिका तरिका ठाउँ ठाउँको चाहिँ तरिका तरिका छ। संस्कृति जोगाउनलाई अब उनीहरू एक्टिभ भएर अब आजकल खोइ युवाहरू पनि उठेको छैन, धेरै जसो पढाइमा चाहिँ ध्यान दिन्छ, यस्तो सांस्कृतिकमा चाहिँ ध्यान दिँदैन। लोप त हुँदैन तपाईँको। मैले अब 50-60 वर्ष हामी बच्चादेखि नै हेरेर आएको होइन, अहिलेसम्म चाहिँ कायमै भइरहेको छ। त्यो उहाँहरूको अर्कै सांस्कृतिक छ होइन। अब जस्तो कि धिमे बाजा भन्दाखेरि किसानहरूको, डङ्गोलहरूको धिमे बाजा भनेको किसान डङ्गोल। बासे बाजा भनेको त यो अब तपाईँको रेडियो नेपालमा पनि अब त्यो के भन्ने, अब हाम्रो बिहामा चाहिँ बाजा बजाएर लैजान्छ नि होइन, त्यस्तो बजाएर पनि ल्याउँछ गाईजात्रा। पैसावालाहरूले त्यसरी ल्याउँछ। अनि अरू पैसा नहुनेहरूले खालि सिङ्गल मात्रै पठाइदिन्छ।
अब पहिला पहिला हामी साना बेलामा हेरेको गाईजात्रा भनेको त्यो बेला चाहिँ हाम्रो मौलिकता जुन पीडामा भएका परिवारहरूको लागि जुन हाम्रो राजा प्रताप मल्लले गर्नुभएको थियो, तिम्रो मात्रै आफ्नो सन्तान पुत्र शोक होइन, संसारमा पनि यस्तै मान्छेहरू बितेको छन्, सबैलाई शोक छ हेर भनेर यो परम्परा गर्नुभएको थियो। र त्यही परम्परालाई कायम गरेर हामी विशेष त नेवार समुदाय र अन्य जात पनि त पठाइन्छ, तर विशेष गरेर नेवारी समुदायमा यो प्रचलन अझ प्रख्यात छन्, ललितपुर, भक्तपुर र यो काठमाडौँ गरेर। र पहिला हामीले हेरेको भन्दा धेरै पहिला चाहिँ आफ्नै घरमा पकाएर रोटीहरू, पैसाहरू, जुन धुवाहरू आउनुपर्छ यो हाम्रो गाईजात्रामा भनेर घरहरू परिवारहरू चोखो भएर यो गरिन्थ्यो भने अहिले समय परिमार्जित हुँदै गएको अवस्थामा अहिले सबैजना अफिसहरू यस्तो व्यस्तताको कारणले गर्दा बाहिर नै अर्डर गर्ने र बाहिर नै वितरण गर्ने, यो किनेर ल्याएर दिने गरेको छ। पहिला पहिला चाहिँ हाम्रो आफ्नै घरमा बनाएर चोखो नीति गरेर नुहाइ धुवाइ गरेर जुन गर्ने त्यो अहिले बाहिरमा अब समय अभावले गर्दा हामी यही गरौँ भनेर परम्परा गरेको छौँ। यो एउटा चाहिँ नि पकाउने र आफ्नो घरमा गर्ने र बाहिर अर्डर गर्ने भयो। अनि अर्को एउटा फरक मैले के देखेको छु भने यो विशेष गरेर हो अहिले चाहिँ नि यो पैसा कमाउने विकृतिमा पनि आएछ कि जुनको घरमा मान्छे बित्नुभयो उहाँहरूले त राम्ररी आफ्नो संस्कार र संस्कृतिलाई पहिचान गर्दै जुन लैजानुहुन्छ र अन्य जातिहरू मुस्लिममा अर्को अर्को जातहरू पनि पैसा कमाइन्छ, यो गाईजात्रामा पैसा खानेकुरा दिन्छ भनेर जसको घरमा अभावहरू छन् त्यो तिनीहरू पनि जाने गरेको छन् कि त्यो चाहिँ मलाई विकृति जस्तो लाग्छ। किन यसमा हाम्रो संस्कार र संस्कृति जुन जोडिएको छ नि पीडामा भएकोहरूको लागि भनेर यो अलिकति मलाई विकृति जस्तो चाहिँ लागेको छ। होइन, यो नेवार समुदायमा कसो भने यो प्राय अब छेत्री बाहुनमा चाहिँ त्यस्तो केही साधारण यो बिस्कुट यस्तो जुसहरू दिएर गरिन्छ भने हाम्रो नेवार समुदायमा चाहिँ घरमै मालपा सुवारीहरू अनि पैसाहरू यो गेडागुडीहरू भिजाएर गेडागुडीहरू होइन, अनि गेडागुडीहरू अनि अर्को चाहिँ नि हाम्रो त्यो जुन अहिले चाहिँ नोट दिने प्रचलन आएको छ, तर नोट होइन क्वाइनहरू दिइन्छ के, क्वाइन दिएर आफ्नो संस्कृति जोगाउने प्रमुख चाहिँ नि समुदाय चाहिँ नेवारमै नै परेको छ जस्तो लागेको छ मलाई। बिर्सिनै नसकिने भन्नाले पनि म पनि माइती मेरो नेवार हो भने मेरो हस्बेन्ड बाहुन हुनुहुन्छ होइन, अनि उहाँको पनि मुवा बेतीको बेलामा हामीले यस्तै अब घरमा त पकाइँदैन यो बेला, अब सबै व्यस्तता समय परिमार्जित हुँदै गएको अवस्थालाई लिएर के भयो भने हामी बाँड्दै थियौँ बसन्तपुरमा बसेर र त्यो बेला चाहिँ नि विभिन्न अन्य जातिहरू जसको कोही बितेकै थिएन त्यो बेलामा यो हालै हाम्रो बालेन शाहज्यूले चाहिँ नि त्यस्तोलाई नगर प्रहरी खटाएर रोक्नु भएको चाहिँ यो अलिकति हाम्रो संस्कृति जोगाउनु भयो हो कि जस्तो लाग्छ। त्यो एउटा सम्झना छ, अरू खासै त छैन। यो सानो बेलामा हामी रमाई रमाई जुन हेरिन्छ त्यो एक्साइटमेन्ट चाहिँ अहिले देख्दिनँ। होइन, गाई पनि हुन्छ होइन, हाम्रो नेवारहरूको समुदायमा गाई पनि हुन्छ, प्लस 5जना हुन्छ कि मान्छे जसलाई गाई बनाएर हामीले लगेको हुन्छौँ, मान्छे प्लस गाई पनि हुन्छ। अनि अब कसैको घरमा व्यवस्था गर्न नसकेको मान्छेको, अब नेवारहरूमा त जोइन्ट फ्यामिली हुन्छ जसमा उसको छोरा, उसको फुपूको छोरा, नातिनी यस्तो सबै परिवार हुन्छ नि, आफ्नै घर परिवारको गरिन्छ भने अहिले अलिकति समय परिमार्जित भएर अरू मान्छेहरूलाई पनि सहयोग मागेर लैजाने गरेको छ। र गाई समेत गरेर 5जना पनि लगिन्छ, मान्छे पनि हुन्छ साथमा, गाईमा कोही नै आफ्नो मान्छे छैन भने गाई मात्रै पनि लगिन्छ। अब भन्ने हो भने अहिलेको पुस्ताहरूलाई धर्मप्रति आस्था त बिल्कुल आस्था त छैनै छ होइन, छ, तर समय परिमार्जित भए जस्तै युवा पुस्ता पनि परिमार्जित हुँदै गएछ कि जोगाउनु त पर्छ, तर यो कसरी जोगाउने भन्ने उहाँहरूलाई थाहा नै भएन कि। यो चाहिँ हामीले सिक दिनुपर्नेछ, सिक दियो भने अझ राम्रो हाम्रो संस्कृति जोगिनमा मद्दत गर्छ जस्तो मलाई लाग्छ। अब हाम्रो संस्कृति के हो, परम्परा के हो, यो चाहिँ हाम्रो पुर्खौलीबाट आदान प्रदान हुँदै आउँछ नि, बाजेबाट छोरा, छोराबाट नाति, यो दिँदै जानुपर्छ कि यो हो है हाम्रो, यो होइन यो हो भनेर चाहिँ हामीले चाहिँ भन्नुपर्छ कि जे गर्यो त्यही गराइराख्यो भने चाहिँ हाम्रो चाहिँ नि विकृतिको रूपमा आउँछ यो। मलाई त अहिलेको युवा पुस्ता विदेश गयो भन्दैमा लोप हुन्छ जस्तो चाहिँ लाग्दैन, किनभने हायर स्टडीको लागि हाम्रो राष्ट्रमा केही गरौँ भन्दा अलि इन्भाइरोमेन्ट नमिल्ने होइन, कहाँ के नमिल्ने, कहिले के नमिल्ने, यस्तो हुँदाखेरि उनीहरू हायर स्टडी गरेर आउँदा पनि, तर मलाई त यहीँ नेपालमा बसेको भन्दा विदेशमा बसेको बच्चाहरूलाई अझ संस्कृतिको बढी प्यारो हुन्छ जस्तो।